एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
यति बेला सानुलाल श्रेष्ठ दम्पतिका लागि वृद्धाश्रम नै सहज वासस्थान बनेको छ। राजधानीको बसन्तपुर नजिकै गणेश स्थान मरुमा रहेको आफ्नो घर भूकम्पका कारण भत्किएपछि केही समय उनीहरू आफ्नै बहिनीको घरमा बसे। तर अर्काको घरमा बस्नभन्दा सहज वृद्धाश्रमको बसाइ हुने ठानी अहिले उनीहरू सोह्रखुट्टेमा रहेको वृद्धाश्रममा बस्ने गर्छन्। वृद्धाश्रममा बस्नु पूर्व आफूसँग भएको केही नगद वृद्धाश्रममा दान पनि गरेका छन् उनीहरूले। अहिले वृद्धाश्रममा बस्नु र वृद्धाश्रम वरपर सकि नसकी हिँडडुल गर्नु अनि वृद्धाश्रममा नै रहेको मठ मन्दिर घुम्दै उनीहरूको दिनचर्या बितिरहेको छ। नागरिक समाजले सञ्चालन गरेको उक्त वृद्धाश्रमको बसाई उनीहरूका लागि दुःख भुल्ने गतिलो माध्यम बनेको छ।
भने यहीँ बसिराखेँ, घरमा केही गरेकै छैन। चिरी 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 भइराखेको छ है, नबस भनेर सबैले भन्यो, टोलले ढाङढाङ आउँछ भन्यो। त्यसो भनेर बहिनी कहाँ बसेँ एक वर्ष जति नै। पहिला बहिनी कहाँ बसेको, अनि बहिनीहरूले म बहिनीहरू कहाँ बसेर कति बस्ने हो कि, अनि त्यसो भएर कहाँ जाने कहाँ जाने भनिराखेको बेलामा अनि हेरेर यहाँ राख्यो। बहिनीको लोग्नेहरू ज्वाइँहरू सबै आउँछ, साथीभाइहरू पनि कहिले कहिले आउँछ, सधैँ त को आउँछ है, आफ्नो त आउनु सक्दैन, आउनु त सबै आउँछ। अहिले त राम्रो छ, अब भोलि पर्सि के के हुन्छ थाहा हुँदैन।
भनेपछि अहिलेको दसैँ यहीँ मनाउनुहुन्छ तपाईँले? पहिलो हो होइन? पहिलोपटक मनाउँदै हुनुहुन्छ।
पहिलो अब यही म भन्नु पर्यो नि, यहाँ बसिराख्यो, अब यिनीहरूले के के भन्छ त्यसो गर्ने।
यति बेला हिन्दू धर्मावलम्बीहरूको महान पर्व नजिकिँदै गरेकाले कता कता उनीहरूलाई दुःख पनि लागेको छ। आफ्नो कोखबाट कुनै पनि सन्तान नभएका कारणले उनीहरू वृद्धाश्रममा बस्न बाध्य बनेका हुन्। चाडपर्वमा हुने भजन कीर्तनको नेतृत्व नै विभिन्न वाद्यवादनका साधन बजाएर आफैले गर्ने गरेको भए पनि अहिले स्मरण शक्ति समेत कम भएकाले आफू त्यस्ता कार्यक्रममा सहभागी समेत हुन नसकेको झन्डै 85 वर्ष नाघेका श्रेष्ठले दुखेसो गरे।
लड्दाखेरि मलाई तपाईँको त्यो पक्षपात भन्छ नि, त्यो पक्षपात जस्तो भएर तपाईँको त्यस टाइममा एक वर्ष भयो। अब यहाँ आइसकेपछि तपाईँ मैले राम्रोसँग बुझ्नु, अब हार्मोनियम बजाउँथेँ, तबला बजाउँथेँ, गीत गाउँथेँ, नाच्थेँ, सुन्नुभयो, त्यस्तो सबै सबै बिर्सिएर गएको। भजन गर्नलाई कोसिस गरेर सकिएन, सकिएन। मलाई बक सम्झना शक्ति कम भयो तपाईँको, सुन्नुभयो। खानु अहिले मैले जे चिज राखेको छ त्यही सबै बिर्सियो। भजन गाएको पहिले तपाईँको बिर्सियो, गाउनु सकिएन। गाउनु नसक्दाखेरि तपाईँको अब तबला बजाउने, हार्मोनियम बजाउने नसक्दाखेरि समाजमा नमिल्दाखेरिमा समाजलाई अलिअलि अप्ठ्यारो पर्छ। मैले गाउनु छोडिदिएँ, मैले सकिनँ।
वृद्धाश्रमले आफूहरूको हेरचाह अनि औषधि उपचारमा पनि राम्रै व्यवस्था गरेको भन्दै यी दम्पति सन्तुष्ट नै छन्। समाजका सबै नागरिकहरूको अगुवाईमा वृद्धाश्रम खोलेका कारण पनि श्रेष्ठ दम्पति जस्ता अन्य वृद्धहरूलाई हेरचाहमा आश्रमले कुनै पनि कमी नगरेको सोह्रखुट्टे वृद्धाश्रमका अध्यक्ष कृष्ण ढकाल बताउँछन्।
नाम लेखेको त 22 जना हो, त्यसमा त्यहाँ 5 जना त यहाँ हुनुहुन्छ, 5 जना 2 जना माथि हुनुहुन्छ, अहिले 3 जना चाहिँ अस्ति भर्खर घर जानुभएको छ, उहाँहरू आउनुहुन्छ अहिले। अब हामीले यसमा के भने केही कुरा अब हामीले व्यवस्थित रूपमा हामीले चाहिँ नि यसलाई भनौँ न, अब हाम्रो यो चाहिँ नि 2 जना चाहिँ नि हामीले अनमीहरू राखेका छौँ, एउटा के अरे वाचम्यान छ, एउटा चाहिँ नि हाम्रो काम के अरे खानासाना बनाउने छ 4 जना। ती 4 जनाहरूलाई हामीले खानको निम्ति त हामीले आफैले उ गरेका छौँ। 4 जनालाई तलब दिनको निम्ति, पारिश्रमिक दिनको निम्ति हामीले केही रकम उहाँहरूसँग हाम्रो अनुरोधमा उहाँले आफ्नो विचार गरेर हामीलाई 4 टाइम उहाँले खान दिने भएको हुनाले हामी केही पनि दिन सक्छौँ। कोही मान्छेले अलिकति दिएका पनि छन्, कसैले नदिएका पनि छन्।
87 वर्षका सानुलाल श्रेष्ठ अनि उनकी श्रीमती मथुरा श्रेष्ठलाई थाहा छैन अझै वृद्धाश्रममा कति समय बिताउनु पर्ने हो। उनीहरूको अनुहारमा अझै पनि आफ्ना सन्तान नभएको अनि टोल छिमेकीहरूलाई छाडेर बस्नु पर्दाको पीडा झल्कने गरेको छ। श्रेष्ठ दम्पतिको जस्तै कतिपय वृद्धहरूको बसाइ नै वृद्धाश्रममा हुने गरेको छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.